जयन्ती आएछ भने पाल्पाका प्रत्येक घरमा झन्डा रहेछ मैले यहाँ। प्रत्येक घरमा हेर्नु त कस्तो मजा झन्डा देखेर मन शान्त एकदम कस्तो मजाको आनन्द आउँछ है। यो हाम्रो नामथाङको उकालो हो। हेर्नु त कति राम्रो छ। यसरी थाहा हुन्छ कि बुद्धिस्टहरू पनि पाल्पामा धेरै छन्। बुद्ध धर्ममा बसेर नै जस पाल्पाको नेवारहरू लागि परेका छन्। बडा राम्रो हुन्छ कस्तो झन्डाले नै मन एकदम हर्षित बनाउँछ कि कति आनन्द लाग्छ कि। आहा बच्चा धन्न दाइदिएको होइन त। आहा ल हेर्नु त कति राम्रो। आहा कति माया लाग्छ है। सबैले गर्ने कुरा हो के अरे, खै गर्छन् गर्दैनन् झन्डाहरू। आहा सबैलाई जय होस्। पाल्पाको पहिचान भनेको पुरानो पुरानो घरहरू कति राम्रो छ, माटोले लिपेकोहरू। आहा ल होइन, आजकल सबै कङ्क्रिट भए। आज पाल्पा आउनु पाएँ र आज यहाँ प्रवचन पाठ भएको रहेछ र आज म यहाँ शान्ति पदयात्रामा सहभागी हुन पाएँ र मेरो सामु हुनुहुन्छ अजय सञ्जय शाक्य।
सञ्जय राज शाक्य।
दाइ नमस्ते, के छ कार्यक्रम अब यहाँ?
नमस्ते। हस्,
अरू के के कार्यक्रम बाँकी छ?
यो 2570औँ बुद्ध जयन्ती कार्यक्रम हामीले भव्य रूपमा तानसेनमा मनाउने क्रममा यो तानसेन पाल्पा सम्पूर्ण ठाउँमा हामीले 5 दिवसीय कार्यक्रम गर्दैछौँ। जसअनुसार आज 14 गते सोमबारदेखि कार्यक्रम शुभारम्भ भइसकेको छ र शुभारम्भ कार्यक्रममा यसै आनन्द विहारमा बिहान 6:30 बजे झन्डोत्तोलन कार्यक्रम भयो। श्रद्धेय भिक्षुबाट विशाल ज्ञान ज्यूबाट प्रमुख आतिथ्यतामा विशाल ज्ञान, हजुर, उहाँको प्रमुख आतिथ्यतामा झन्डोत्तोलन र त्यसपछि हामी 7:30 बजे शान्ति पदयात्रा, शान्तिको कामना गर्दै हामीले यो विश्वमा शान्ति फैलियोस् भन्ने हिसाबले हामीले शान्ति पदयात्रा तानसेनको नगर परिक्रमा सम्पूर्ण गऱ्यौँ।
अहिले भिक्षु को हुनुहुन्छ हाम्रो यहाँ? विशाल ज्ञान।
यसमा तानसेनका सम्पूर्ण बौद्ध सङ्घ संस्थाका अध्यक्षज्यूहरू, उहाँहरूका परिवार र विभिन्न अन्य सङ्घ संस्था र तानसेनका विभिन्न टोल विकास संस्थाहरू सहभागी भएर हामीले यो शान्ति पदयात्रा सम्पन्न गऱ्यौँ। यसै गरी अब हामीहरूको भोलि पर्सि लिपर्सि 5वटा बिहार छ तानसेनमा, 5वटा बिहारमा प्रत्येक दिन धार्मिक कार्यक्रमहरू हुन्छ र अन्तिममा 18 गते वैशाख पूर्णिमा यो बुद्ध पूर्णिमाको दिनमा यस आनन्द विहारमा भव्य रूपमा धार्मिक कार्यक्रम सम्पन्न हुन्छ भने महाचैत्य विहारमा पनि 18 गते धार्मिक कार्यक्रम गरेर अन्तमा हामीले दिउँसो तानसेनमा यो रथ नगर परिक्रमा गर्छौँ। रथ नगर परिक्रमा गरिसकेपछि त्यो सम्पन्न भइसकेपछि हामीले साँझ सम्पूर्ण बिहार घर घरमा दीपावली गरेर यो वर्षको 2570औँ बुद्ध जयन्ती भव्य रूपमा सम्पन्न गर्न लागिरहेका छौँ। हस्।
आज म आउने क्रममा देखेँ मैले माथि पुरै झन्डा चाहिँ टाँगेर आएको छु भने कतिपय ठाउँ झन्डा नपाएका हो कि नदिएको हो कि के हो उहाँहरूको आज?
होइन, हामीले अब धेरैलाई आह्वान गरेका छौँ र हामीले झन्डाको पनि व्यवस्था गरेका छौँ। कतिले हामीलाई सम्पर्क गरेको ठाउँबाट हामीले झन्डा पनि व्यवस्था गरेका छौँ।
झन्डा के किन्नुपर्ने हो यहाँबाट कसो?
संस्थाहरूको हिसाबबाट आयो भने हामीले निःशुल्क पनि गरेका छौँ, व्यक्तिगत भयो भने मिनिमम पैसा लिएर झन्डा पनि हामीले उपलब्ध गराएका छौँ।
आज त्यो नामथाङबाट आउँदै गर्दाखेरि देखेँ मैले धेरै घर झन्डा यति राम्रो देखिएको थियो यहाँ।
हजुर हजुर,
जो सबै जात जाति बसे पनि जस एउटा बुद्ध धर्मको धर्म होइन, त्यही भएर त्यसको आधारले धेरै मान्छेको झन्डा देख्दा रमाइलो लाग्यो मलाई पनि। र आज संयोगले भेट्न पाएँ, धन्यवाद हजुरलाई। हस्, धन्यवाद।
हस्, ल, हस्, धन्यवाद। थ्व बुद्ध जयन्ती वैशाख पूर्णिमा कार्यक्रम पहिलो दिन थन झन्डोत्तोलन जुल। अल्लाह झिमे शान्ति पदयात्रा नगर परिक्रमा सिरगानी नकनी सिद्धल।
अहिले सुन ठाउँ सिकेपाला खने गुली मनु जग्गा चाहिँ सिकेपाला छ।
हजुर, थन थ्व शान्ति पदयात्रा झी 300 सहभागी जुल।
सिके बारे चाहिँ खाना भनेर भिसा चाहिँ क्या भएछ भने चाहिँ, जो भ्लग छ, जो भ्लग चाहिँ मणिला फोटो सुरु स्वयाबिज्याहुँ होला।
थ्व झी तानसेन
अन उके युट्युबबाट नि, होला, युट्युबबाट नि मणिला फोटो सुनौल धकाः स्वयाबिज्याहुँ।
मनौ?
मणिला फोटो सुनौल धकाः स्वयाबिज्याहुँ। उके फुक्क वइला छु पाल्पाया फोटोले।
थ्व तानसेनय् थ्व पहिलो दिन छ कार्यक्रम। झी पाँचवटा विहार दु नि, 5 दिवसीय कार्यक्रम नं झी यहाँ। थन ला सुरुवात जुल। अनि प्रत्येक विहारय् 18 गते तक।
छु?
हजुर, जि सञ्जय शाक्य।
मैले यो ठ्याक्कै आउने क्रम तल मैले चैत्य विहार देखेँ यहाँ। यो कहिलेदेखि के हो, यो भनिदिनु न यसको बारेमा।
यो आनन्द विहार तपाईँको पश्चिमाञ्चलकै सबैभन्दा पुरानो विहार रहेको छ र यो विहार 1863मा स्थापना भएको विहार हो। अनि यो अब यसमा 1863मा स्थापना भइसकेपछि अनि यहाँ शाक्यनन्द भन्ते, भोजपुर उहाँको जन्मथलो, तर उहाँ पाल्पामा 54 वर्ष बस्नुभयो, कर्मथलो बनाउनुभयो र उहाँ आइसकेपछि यो विहारमा यो बुद्ध धर्मका गतिविधिहरू धेरै अगाडि बढाउनु भयो र एउटा आनन्द विहारमा ज्ञानमाला सङ्घ भन्ने एउटा संस्था उहाँकै अगुवाई, उहाँकै नेतृत्व, उहाँको मार्गनिर्देशनबाट यो ज्ञानमाला सङ्घ भन्ने स्थापना भयो 2004 सालमा। त्यसपछि यो 2004 सालमा स्थापना भइसकेपछि यो विहारमा सङ्घबाट निरन्तर रूपमा धार्मिक कार्यक्रम लगायत सामाजिक क्रियाकलापहरू गर्दै यो विहार अगाडि बढिरहेको जानकारी। अनि यस विहारमा हामीहरूको महिनाको एकपटक पूर्णिमा हुन्छ। पूर्णिमाको दिनमा धार्मिक कार्यक्रमहरू हुन्छ। र उक्त कार्यक्रममा हामीले नेपाल र बुटवल पाल्पाबाट विभिन्न भन्तेज्यूहरू, भिक्षुहरू निमन्त्रणा गरेर यहाँ धार्मिक कार्यक्रम, ज्ञानमाला भजन, पञ्चशील, बुद्ध पूजा र भन्तेज्यूहरूबाट उहाँहरूको सारगर्भित धर्म उपदेश हामी प्रत्येक महिनामा पूर्णिमामा यो कार्यक्रम गरेर यसरी कार्यक्रम अगाडि बढाइरहेका छौँ। र हामीहरूले भन्तेज्यूहरूलाई पनि ल्याएर बेला बेलामा यो नगरपालिकाको सभा हलमा पनि हामीले धार्मिक कार्यक्रमहरू पनि बेला बेलामा गरिरहेका छौँ।
अनि यो भवन चाहिँ हाम्रो संस्थाकै भवन हो कि भाडामा हो?
संस्था, यो संस्थाकै हो।
हस्, धन्यवाद।
हजुर, हस्।